विशेष गरेर मुख्यमन्त्रीको 3 दिनको दौडा भयो, हामीले पनि देख्यौँ। त्यस्ता हामी थिएनौँ दार्जिलिङमा, तथापि जीटीएको सभा भनेर बोलाइयो, तर त्यसलाई जीटीएको सभा भनिँदैन, त्यो एडमिनिस्ट्रेटिभ मिटिङै होइन। कारण जीटीएको प्रिन्सिपल सेक्रेटरी पनि थिएन, जीटीएको सेक्रेटरिजहरू पनि थिएन, केवल एक्जिक्युटिभ मेम्बर जीटीएको इलेक्टेड र चिफ, डेपुटी चिफ पनि थिएन, उहाँ बाहिर गएको थियो, अनि अरू थिएन। त्यसले गर्दाखेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गालको hill affairs, home and hill एफेयर्सको home secretary पनि थिएन। यसलाई एडमिनिस्ट्रेटिभ मिटिङ भन्न सक्दैन। तथापि जुन प्रकारको मिटिङमा कुरा भयो, यसले कुनै प्रकारको फलप्रद कुरो चाहिँ भएन, फलदायक कुरा भएन। यसले केवल एउटा आँखामा धुलो हाल्ने काम मात्रै भयो र दार्जिलिङ पहाडलाई केही फाइदा भएन। जीटीएलाई कुनै प्रकारको कोषहरू, फन्डहरू आवन्टन गरिएको कुरोहरू पनि राखिएन। जुन प्रकारले काउन्सिलिङ सेन्टरहरू, क्यारियर काउन्सिलिङ, यो क्यारियर काउन्सिलिङ सेन्टर त दार्जिलिङमा, कालिम्पोङमा पर्याप्त मात्रा चलिरहेको छ। त्यसले गर्दा यो नौलो कुरो होइन। र उहाँको भ्रमणलाई यो चाहिँ म चाहिँ भन्छु एडमिनिस्ट्रेटिभ र पहाडको लागि भलो हुने भ्रमण चाहिँ होइन, उहाँको हलिडे ट्रिप चाहिँ होला सिएमको। जबसम्म निम्तो दिइँदैन तबसम्म तर यो एडमिनिस्ट्रेटिभ मिटिङै होइन। त्यसले गर्दाखेरि हामी जानु नजानु त्यसमा केही प्रकारको उयो थिएन। त्यसले गर्दाखेरि एडमिनिस्ट्रेटिभ मिटिङ हुँदाखेरि बोलाएको भए राम्रो हुन्थ्यो। 24 तारिक अक्टोबरमा जीटीएको सभामा चाहिँ यही कुरो राखिएको थियो कि transfer of subject, transfer of department अब पश्चिम बङ्गाल सरकारसँग गर्नुपर्छ भन्ने, तर त्यो चाहिँ अब यो गरिएको छैन। त्यसले गर्दाखेरि जबसम्म ट्रान्सफर अफ सब्जेक्ट हुँदैन, जबसम्म यो डिपार्टमेन्ट ट्रान्सफर हुँदैन, जीटीए चल्न सम्भव छैन। र अहिले जीटीए एउटा लङ्गडा घोडा जतिको हो र योपालि सिएम आएर पनि, सिएम म्याडम आएर पनि कुनै प्रकारको त्यस्तो खालके जीटीएलाई राम्रो हुने या जीटीए क्षेत्रको जनतालाई राम्रो हुने चाहिँ घोषणा भएन। अब यो एकदमै जटिल समस्या हो र यो जटिल समस्याको कारणहरू धेरै कारणहरू छन्, तर अब ती कारणहरूलाई कसैले पनि चिन्ताजनक र गम्भीरतापूर्वक लिएको छैन। सबै नेतृत्वहरूलाई याद छ यो कारणहरू, स्टेट गभर्मेन्टलाई पनि थाहा छ, स्टेट गभर्मेन्टका नेतृत्वहरूलाई पनि थाहा छ, यहाँकै लोकल नेतृत्वहरूलाई पनि थाहा छ। तर त्यो कारणहरूको लाई खुट्टाएर त्यो माथि काम गर्ने चाहिँ कसैको पनि इच्छा छैन। सायद यसको निम्ति एउटा गहिरो षड्यन्त्र हुनसक्छ। मैले बारम्बार कतिपल्ट त मैले एउटा सङ्केत पनि दिएँ। र आउँदो दिनहरूमा यदि दार्जिलिङ पहाडको चिया बगानलाई लिएर अनि साथसाथै सिलगढी र डुवर्सको चिया बगानलाई लिएर सरकारले र स्थानीय नेतृत्वहरूले र जनताले हामीले गहन गम्भीरतापूर्वक लिएर काम गरेनौँ भने भविष्य दार्जिलिङ पहाडको अँधेरो छ। र हिजो अब सिएम म्याडमले भने दार्जिलिङ पहाडको चियापत्ती लिएर बदनाम गर्ने काम हुँदैछ। बदनाम त उसले नै बुझ्नुपर्छ कि जुन प्रकारले नेपालबाट तस्करी हुँदैछ चियापत्ती, त्यो बन्द गरिएको हुनुपर्छ, त्यो बदनाम हो। त्यो चाहिँ पश्चिम बङ्गाल सरकारको पुलिस विभागले सम्पूर्ण एक्साइज डिपार्टमेन्टहरू लागेर यो ओपन जुन चाहिँ बोर्डर छ त्यो बोर्डरहरूमा चाहिँ चेक गऱ्यो भने राम्रो हुन्छ। हजुर, म त अब त्यो मेला घुम्न छुइनँ, म त आज मात्रै बाहिरबाट आएको। र जुन प्रकारको भिडियो अपलोडहरू भयो, सेल्फ हेल्प ग्रुपको मेला भन्यो, दार्जिलिङ पहाडमा, कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ सबै पहाडमा सेल्फ हेल्प ग्रुपहरू हाम्रो दिदीबहिनीहरूको थुप्रो छ, तर म्याक्सिमम् तलबाट छ। लोकल प्रोडक्टको हामी एकदमै यहाँको लोकल प्रोडक्ट छ, ह्यान्डिक्राफ्टहरू पुरा छ। त्यसले गर्दाखेरि यहाँको प्रोडक्टलाई प्रोत्साहन दिनुपर्ने थियो, तर बाहिरको प्रोडक्टलाई दियो। मतलब तलबाट पनि आउनुपर्ने हो, यो होइन कि, तर यहाँ चाहिँ पर्याप्त मात्रामा बाहिरको सेल्फ हेल्प ग्रुपलाई दिएको छ, तर हाम्रो दार्जिलिङ पहाडकोलाई कम्ती दिएको छ।